मलाई बिख ल्या, बिख खाएर म म*र्छु। अब के भन्छ, तिर्को अगाडि मरेपछि आनन्द हुन्छ, मैले देख्दिनँ, अब देखेपछि मलाई चाहिँ गाह्रो हुन्छ। अब के गर्नुहुन्छ?
सबैले सहयोग गरिदिनु होला मेरो बुढालाई।
अब जति पनि हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, मलाई सहयोग गर्नुहोस्, मलाई बचाउनुहोस्।
अनि घरमा रासनहरू कसरी जोरजाम गर्दै आउनु भएको छ नि?
मेलापातको काम गरेर कहिलेकाहीँ मेलापात जाने अनि बेलुकी ल्याउने खाने त्यही भइरहेछ।
अब बाबुले त भनिरहेछ, मम्मी ड्रेस सिलाइदिनुहोस्, ड्रेस स्कुलमा खोजिरहनु भन्छ। अब के गर्ने, पैसा नभएपछि के गर्नुहुन्छ त, पैसै छैन। पैसा नभएपछि बच्चाहरूले दुःख पनि पाए, सबले दुःख पाए, बुढीले, अरूभन्दा मैले दुःख पाएँ। अब म त बिस्तारामा ढलेँ, अब कमाउने मान्छे कोही पनि छैन, बुढीले एक्लै कहाँ कहाँ गर्ने। अब मेरो शरीरले तपाईँको पछाडिको भागमा पुरै पुरै घावै घावै भयो। अब जस्तो अब म त्यहाँ अहिलेसम्म बसेँ भए त म मरेरै मर्थेँ, म बाँच्दिनँ थिएँ।
कति जति खर्च भयो नि हजुरको आजसम्म उपचारको लागि?
अब आजसम्म अब आफ्नो पैसा अनि सबै उठाएको यताउति गरेर लगभग झन्डै लगभग 9 लाख रुपियाँ जति गयो होला। त्यही भएर अब मर्न सकिएन सर, हेर्नुहोस्।
अनि उपचारको लागि कति जति खर्च मागेको छ नि डाक्टरले अहिलेलाई?
झन्डै 4-5 लाख रुपियाँ त अझै लाग्छ होला, त्यति लाग्छ सर, हेर्नुहोस्।
अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 2 मा आएको छौँ। आज तपाईँले हाम्रो क्यामेराको फ्रेममा एकजना व्हिलचेयरमा बसेको दाइ देख्दै हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुरा गरौँ, उहाँको समस्या के हो त। नमस्कार दाइ।
नमस्कार भाइ।
हजुरको परिचय गरिदिनु न है।
मेरो चाहिँ सन्तोष नेपाली हो मेरो। अब आजसम्म अब आफ्नो पैसा अनि सबै उठाएको यताउति गरेर लगभग झन्डै लगभग 9 लाख रुपियाँ जति गयो होला।
घरमा अहिले रासन पानी छ कि छैन नि दाइ?
त्यति यारी छैन भनौँ। म ढलिसकेपछि अब घरमा अब राम्रो हुन्थ्यो, धान सान पनि राम्रै हुन्थ्यो। अब पोहोर साल अब धान अब म ढलिसकेँ, म बिमारी भएँ, बिमारी हुँदाखेरि अब दुलाई पनि उतै, अब बच्चाहरू साना, बुवाले नसक्ने गर्दाखेरि अब भनौँ खेत बाँझियो जो भनौँ। तर
अब जस्तो मेला पर्व लाग्दैछ अनि बुढीका इच्छा चाहनाहरू, छोरछोरीले नयाँ कपडा लाउने कुराहरू हुन्छन्, अनि छोरछोरीले पैसा माग्दा, स्कुल जाँदा पैसा माग्दा, ड्रेसहरू नहुँदा त नरमाइलो लाग्छ होला नि, मन भक्कानेर आउँछ होला नि दाइ?
अब लाग्छ नि, अब के गर्ने, अब बच्चाहरूले अब बाबुले त भनिरहेछ, मम्मी ड्रेस सिलाइदिनुहोस्, ड्रेस स्कुलमा खोजिरहनु भन्छ। अब के गर्ने, पैसा नभएपछि के गर्नुहुन्छ त, पैसै छैन। अब पैसा नभएपछि के गर्नुहुन्छ त। अनि त्यही भएर चाहिँ अब बाबुलाई अब रोक्न, अब पैसा अलिअलि कहीँबाट उ गरेछन् भने अब किनौँला भन्ने भयो। अब पैसा नभएपछि बच्चाहरूले दुःख पनि पाए, सबले दुःख पाए, बुढीले, अरूभन्दा मैले दुःख पाएँ। अब म त बिस्तारामा ढलेँ, अब कमाउने मान्छे कोही पनि छैन, बुढीले एक्लै कहाँ कहाँ गर्ने।
बुढीले कमाएर ल्याएको खाँदा त मन भक्कानिन्छ होला, मनले मान्दैन होला नि दाइ?
भक्कानिँदैन सर, मान्दैन, मनले मान्दै मान्दैन सर, भक्कानिन्छ। अब के गर्नुहुन्छ त, त्यही भएर मैले भन्छु कि मलाई बिख ल्या, बिख खाएर म म*र्छु। अब के भन्छ, तिर्को अगाडि मरेपछि आनन्द हुन्छ, मैले देख्दिनँ, अब देखेपछि मलाई चाहिँ गाह्रो हुन्छ। अब के गर्नुहुन्छ त, त्यही भएर अब मर्न सकिएन सर, हेर्नुहोस्।
अनि उपचारको लागि कति जति खर्च मागेको छ नि डाक्टरले अहिलेलाई?
होइन, लाग्छ नि सर, अझै त तपाईँको अब झन्डै 4-5 लाख रुपियाँ त अझै लाग्छ होला, त्यति लाग्छ सर, हेर्नुहोस्।
आफू दिन रात व्हिलचेयरमा हुँदाखेरि मेरो त कोही रहेनछ, केही रहेनछ, दैव पनि मै माथि लाग्यो भन्ने लाग्छ होला नि दाइ?
एकदम एकदम लाग्छ सर। अब के गर्नुहुन्छ त, अब त्यही भएर म दिनभरि अब तपाईँको अब भित्र बसिरहेको हुन्छु, टेन्सन बढी, मनमा कुरा खेल्ने, अब के गरौँ कसो गरौँ भन्ने हुन्छ। बच्चाहरूले दुःख पाए, दुलैले दुःख पाए, म ढलिहालेँ, अब कमाउने मान्छे कोही छैन, कसरी उपचार गर्ने। त्यही भएर मैले भन्छु सबै अब जति पनि हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, मलाई सहयोग गर्नुहोस्, मलाई बचाउनुहोस्। बचाउनु भएको पनि छ, यत्रो अहिलेसम्म बचाउँदै आउनुभयो, अझै पनि सहयोग गर्नु। तपाईँको सहयोगले चाहिँ मेरो जिन्दगी चाहिँ फेरि पुरानै जस्तै हुनेछ भन्न चाहन्छु सर, हेर्नुहोस्।
यति बेला उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग कुरा गरौँ।
सबैलाई नमस्कार, मेरो नाम मिना नेपाली।
अनि हजुरको बुढालाई यस्तो भएको कति महिना भयो नि?
लगभग 15-16 महिना भइसक्यो।
ए, अनि अरूका बुढाले घरमा रासनहरू ल्याउँदा, विदेशबाट आउँदा, अनि आफ्नो बुढो यस्तो अवस्थामा हुँदा हजुरले कस्तो लाग्छ नि? मन त भक्कानिन्छ होला, नरमाइलो लाग्छ होला नि दिदी?
हजुर, नरमाइलो लाग्छ।
अनि घरमा रासनहरू कसरी जोरजाम गर्दै आउनु भएको छ नि?
मेलापातको काम गरेर कहिलेकाहीँ मेलापात जाने अनि बेलुकी ल्याउने खाने त्यही भइरहेछ।
अरूको काम गरेर मेलापात गरेर बुढा छोरछोरीले चाहिँ पाल्नुहुन्छ?
हजुर।
ए, यति बेला तपाईँलाई हामीलाई धेरै ठाउँबाट हेर्नु भएको छ, देश विदेशबाट। उहाँ हेर्ने महानुभावहरूले के भन्न चाहनुहुन्छ नि दिदी?
सबैले सहयोग गरिदिनु होला मेरो बुढालाई, थेरापी गर्नुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिसक्नु भएको छ उहाँ दुईजनाको बिचल्ली अवस्था रहेको छ। घरमा दुईजना छोराछोरी हुनुहुन्छ। घरमा कमाएर ल्याउने मान्छे कोही छैन। बुढीले जसो तसो गरेर चाहिँ अरूको काम गरेर खेतीपाती गरेर चाहिँ बेलुका बिहानको चाहिँ छाक टार्दै आउनुभएको छ। तपाईँले जुन ठाउँदेखि हेरिदिनुहुन्छ कृपया 150 जति सक्नुहुन्छ सक्नेले सहयोग गर्नुहोला, नसक्नेले एक एक सेयर गरेर सहयोगी मञ्चमा पुर्याउनुहोला। हस्त, धन्यवाद।